नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज आइतबारको बजार 17 अङ्कले घटेर बन्द भएको छ भने झन्डै 5.5 अर्ब रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। साँघुरो अन्तरमा बजार चलिरहेको थियो। बजार एकाएक 2100 भन्दा तल्लो बिन्दुमा झरेर बन्द भयो। आजको बजारको अवस्था कस्तो छ त? अब लागौँ मार्केट रिभ्यूतर्फ। आइतबारको बजार 17.04 अङ्कले घटेर 2095.25 बिन्दुमा झरेको छ। आजको बजारमा 5 अर्ब 47 करोड 22 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा सर्वाधिक रुपियाँ बराबरको सेयर खरिद बिक्री हुने कम्पनीमा नेपाल फाइनेन्स परेको छ। नेपाल फाइनेन्सको आज 30 करोड 40 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा पर्न सफल भएको हो। दोस्रोमा NRN infrastructure and development company परेको छ। यस कम्पनीको सेयर 18 करोड 19 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थानमा रहन सफल भएको छ। आजको बजारमा दुईवटा कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा बढेर बन्द भएको छ, जसमध्येमा नेपाल फाइनेन्स परेको छ भने दोस्रोमा मनोकामना स्मार्ट लघुवित्त वित्तीय संस्थाको सेयर सकारात्मक सर्किट लेभलमा बढेर बन्द भएको हो। शिवश्री हाइड्रोपावर कम्पनीको सेयर 8.17 प्रतिशतले बढेर बन्द भएको छ। आजको बजारमा सर्वाधिक सेयर मूल्य घट्ने कम्पनीमा भगवती हाइड्रो डेभलपमेन्ट कम्पनी परेको छ। यस कम्पनीको सेयर नकारात्मक सर्किट लेभलमा घटेर बन्द भएको हो। दोस्रोमा प्राइम कमर्सियल ब्याङ्कको प्रमोटर सेयर 9.42 प्रतिशतले घटेर बन्द भएको छ भने समृद्धि फाइनेन्स कम्पनीको सेयर 6.11 प्रतिशतले घटेर बन्द भएको छ। आज कारोबारमा आएका 13वटा उपसमूह मध्ये झिनो अङ्कले होटल तथा टुरिज्म उपसमूहको परिसूचक सकारात्मक बन्दै गर्दा बाँकी रहेका अन्य उपसमूह नकारात्मक देखिन्छन्, जसमध्येमा सर्वाधिक घट्ने उपसमूहमा आज माइक्रो फाइनेन्स समूह परेको छ। माइक्रो फाइनेन्स उपसमूहको परिसूचक 1.71 प्रतिशतले घटेर बन्द भएको छ भने विकास ब्याङ्कको 1.2 प्रतिशतले घटेर बन्द भएको छ। अन्य उपसमूहको परिसूचक 1.12 प्रतिशतले घटेर बन्द भएको छ। आज कारोबार भएको आधारमा हेर्दा आजको बजार पुँजीकरण 33 खर्ब 22 अर्ब 45 करोड रुपियाँ कायम भएको छ।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
बजारले 2100 को मनोवैज्ञानिक बिन्दु भन्दा तल्लो बिन्दुमा झरेको छ। बजारमा लगानीकर्ताहरूको मनोभावना डगमगाएको छ। असार महिनाका लागि बैंक तथा वित्तीय संस्थाहरूले ब्याजदर घटाएका छन्। बढ्दो तरलता हुँदाहुँदै बजारमा लगानीकर्ताहरूको विश्वास टिक्न सकेन र आत्मबल बढ्न सकेन। बजार सोही बमोजिम आज 17 अङ्कले घटेर बन्द भएको छ भने झन्डै झन्डै 5.5 अर्ब रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। बजार अत्यन्त सानो र साँघुरो अन्तरालमा साइडवेज चलिरहेको अवस्थामा लगानीकर्ताहरू अपवार्ड होला कि डाउनवार्ड होला भनेर पर्खेर बसेको अवस्थामा बजार एकाएक 2100 भन्दा तल्लो बिन्दुमा झरेको हो। यो स्थितिमा सरकारले ल्याएका नीति र सरकार नीतिगत बाधालाई फुकुवा गर्नतर्फ भन्दा पनि बजारलाई कसरी हुन्छ अप्ठ्यारो पार्ने र कसरी हुन्छ ढिला सुस्तीतर्फ चाहिँ केन्द्रित हुँदै गर्दाखेरि त्यसको मारमा बजार परेको लगानीकर्ताहरूको बुझाइ छ। यो त थियो आजको मार्केट रिभ्यू। यसैगरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधेको प्रश्न छ, आइपिओ सूचीकरणपछि पहिलो कारोबार नेटवर्थको कति गुणासम्मको रेन्जमा हुन्छ? प्रश्न पुनः एकपटक, आइपिओ सूचीकरणपछि पहिलो कारोबार नेटवर्थको कति गुणासम्मको रेन्जमा हुन्छ? तपाईले यस प्रश्नको सही जवाफ यसै भिडियोको कमेन्टमा गएर दिन सक्नुहुनेछ। तपाईहरूले दिनुभएको सही जवाफमध्ये एकजनालाई हामीले गोला प्रथाबाट विजेता घोषणा गर्नेछौँ। विजेताले मेरो लगानी डाटा प्रडक्ट प्राप्त गर्न सक्नुहुनेछ। अब लागौँ सेयर डिस्कसनतर्फ। सर, बजार चाहिँ आज 2100 भन्दा तल्लो बिन्दुमा झऱ्यो, दोहोरो अङ्कको गिरावट भयो।
हजुर
बजार अनएक्सपेक्टेडली झरेको कि जस्तो लाग्यो, किनभने साइडवेज चलिरहेको थियो। यति ठुलो गिरावट होला भन्ने लगानीकर्ताहरूलाई पनि लागेको थिएन।
हजुर।
बजारमा किन एकाएक यो ठुलो गिरावट भयो?
अब 2100 माथि नै टिक्यो भने चाहिँ नि अब मार्केटलाई चाहिँ अलिकति अपवार्ड डिरेक्सनमा जाने चाहिँ मैले नि एक्सपेक्ट गरेको थिएँ होइन।
हजुर।
यसमा चाहिँ अब अहिले एकदम सानो यो सानोतिनो न्युजहरूले नि इफेक्ट गरे जस्तो लाग्छ।
हजुर।
एउटा भनेको चाहिँ नि अब अघि हामीले कुरा गरे जस्तै यो जुन माइक्रो फाइनेन्स अलिकति चलिरहेको थियो नि त रिसेन्टली, त्यसमा चाहिँ नि अब माइक्रो फाइनेन्सको जुन ऋणीहरूले फेरि आन्दोलन गर्ने अब अल्टिमेटम दिएको छ क्यारे होइन।
हजुर। हजुर।
त्यो अल्टिमेटम पुरा भएन भने चाहिँ नि अब आन्दोलन गर्ने भन्ने कुरा छ। अस्तिको बिहिबारको तपाईँको यो कारोबारमा पनि अलिकति रिफ्लेक्ट भएको थियो क्या। त्योभन्दा अगाडिसम्म चाहिँ मजाले बढिरहेको थियो होइन। त्यो न्युज आइसकेपछि चाहिँ अलिकति खस्केको जस्तो देखाएको थियो। आज चाहिँ अब 1% भन्दा बढीले घटेको छ, एउटा कारण त्यो हो। अनि आज चाहिँ नि अब जुन यो वर्षमान पुन चाहिँ अर्थमन्त्री भएर आइसकेपछि जुन पेन्डिङ काम हुन्थ्यो नि सेभेनको चेयरम्यान नियुक्तिको काम, अब अलिकति चाँडै नै अब फास्ट प्रोसेसमा हुन्छ भन्ने कुरा थियो होइन।
हजुर।
अनि अब उहाँ नियुक्ति भएर अब तपाईँको यो बजेट आएर अब बजेटको अब त्यो दफावार छलफलहरू भइरहेछ होइन। तर नियुक्तिको प्रोसेस चाहिँ नि जहाँको त्यहीँ नै छ क्या। त्योभन्दा उहाँको नियुक्ति नै बेलातिर नै अब त्यो जुन सेलेक्सनको कामहरू पुरै एप्लिकेसनहरू सबै लिइसकेको थियो।
झन् विलम्ब भयो।
त्यसपछि आएर झन्डै 5 जनाको नाम पनि अब सर्टलिस्टेड भइसकेको थियो होइन। अब आज चाहिँ नि तपाईँको यो जुन पाँचजना जुन सर्टलिस्टेड भएको थियो उहाँहरूको चाहिँ प्रेजेन्टेसनको काम थियो के अरे। अब प्रेजेन्टेसनमा पनि आज चाहिँ नि 2 जनाले मात्र प्रेजेन्टेसन दियो भन्ने कुरा आएको छ होइन। त्यो भनेको चाहिँ अब ऐनमा लेखिएको कुराहरू भनेको त त्यो भएन भने चाहिँ प्रायः चाहिँ नि यो सरकारी कामहरू चाहिँ अब त्यो फेरि रिप्रोसेस गर्नुपर्ने हुनसक्छ क्या।
हजुर।
जस्तो अब रिप्रोसेस किन भनेको भने अब 5 जनामा अब एटलिस्ट पनि 3 जनाको नाम चाहिँ अब सर्टलिस्टेड गर्नुपर्ने, त्यसमध्ये एकजना सेलेक्ट गर्नुपर्ने हुन्थ्यो होइन।
हजुर। हजुर।
अनि आजको अब त्यो न्युजकोमा आएको कुराहरू अनुसार चाहिँ 2 जनाले मात्र अब प्रेजेन्टेसन दियो अरे, 2 जना मात्रले प्रेजेन्टेसन दियो। अब जसले चाहिँ नि अब प्रेजेन्टेसन दिएछ भने उहाँहरूलाई सेलेक्ट गर्ने कुरा त भएन होला। अनि 2 जना मात्र गर्ने भनेको मतलब चाहिँ अब त्यो प्रोसेस फेरि लम्बिने भयो क्या। अब यो लास्टसम्ममा आज साँझसम्ममा अब के आउँछ कि अब त्यो फर्दर यो चाहिँ अब इन्कम्प्लिट न्युज भनौँ न, अहिलेसम्म चाहिँ त्यही देखाएको छु होइन।
हजुर।
अब त्यसले गर्दाखेरि चाहिँ अब झन् हामीले चाहिँ एक्सपेक्ट गरिरहेको थियौँ अब सेभेनको नयाँ अध्यक्ष आएपछि चाहिँ अलिकति अब नीति तथा कार्यक्रमहरू जुन अब सेयर बजार सम्बन्धी कार्यक्रमहरू चाहिँ अलिकति चाँडै अगाडि बढ्छ भन्ने कुराहरू हामीले एक्सपेक्ट गरिरहेको थियौँ।
हजुर।
अब त्यसमा चाहिँ झन् विलम्ब हुने भयो कि। अब अहिले चाहिँ अब नभएको होइन, अब यो कार्यवाहक अध्यक्ष चाहिँ छ होइन। अब जुन अर्थ मन्त्रालयबाट चाहिँ नि अब अर्थ मन्त्रालयको प्रतिनिधित्व गरेकोले चाहिँ अहिले अध्यक्षता गरिरहेछ होइन।
पठाएको छ। हजुर।
उहाँ भनेको अब डे टु डे अफिसमा अलिकति भ्याउँदैन जस्तो लाग्छ होइन, किनभने उहाँको नियुक्ति भनेको त अब अर्थ मन्त्रालयमा हो।
हजुर।
अनि उहाँलाई चाहिँ अब किनभने अब म्यान्डेट दिएको छैन नि त, जस्तो चाहिँ नि अब ऐनले म्यान्डेट दिएको त्यो भएर अब फुल अध्यक्ष हुनु र अब कार्यवाहक मात्र भएर बस्नुमा चाहिँ अलिकति फरक हुन्छ जस्तो लाग्छ।
छैन।
त्यसले पनि अलिकति मार्केटको कन्फिडेन्स चाहिँ जुन हामीले अलिकति बढ्यो 2100 माथि नै टिक्यो भने चाहिँ अलिकति हुन्छ भन्ने थियो नि, त्यो चाहिँ नि अलिकति डाउन भएको जस्तो लाग्छ कि।
हजुर, आज बजारमा अब लगानीकर्ताहरूको सेन्टिमेन्ट्स नै डाउन भएको हो भन्ने बुझाइ सरले गर्दै गर्दाखेरिको अवस्था कसरी हेर्ने? अब यो असारको पहिलो कारोबार दिन पनि हो आज। अब यसरी हेर्दै गर्दाखेरि अब कारोबार रकममा खासै गिरावट भएको देखिँदैन, यद्यपि सूचक चाहिँ ठुलो अङ्कको गिरावट देखियो।
अब आजको यो घटाइ त मेरो लागि चाहिँ अनएक्सपेक्टेडै हो होइन।
हजुर,
मैले चाहिँ अब यति धेरै घट्ला भन्ने चाहिँ अब सोचेको थिइनँ। अब अस्ति बिहिबारको कारोबार हेर्दाखेरि केही न केही सेलिङ बढ्यो भन्ने त त्यहाँ देखाएको थियो, किन भन्दा अलिकति बजार पनि डाउन नै थियो अनि भोल्युम पनि अलिकति माथि नै आएको थियो होइन।
भोल्युम बढ्यो।
त्यो हिसाबले अलिकति के अरे यो भनौँ न अलिकति सेलिङ प्रेसर चाहिँ बढ्यो हो कि जस्तो चाहिँ देखिएको थियो। तर आजको यत्रो धेरै अङ्कको गिरावट चाहिँ सोचेको थिएन। अब हजुर, अब यो ब्याजदर चाहिँ झन् घटेको अवस्थामा अलिकति त्यसको मौका उठाएर केहीले प्रफिट बुक गरे होला भनेर चाहिँ बिहिबारको लियो।
2100 मुनि नै झर्ला भन्ने चाहिँ।
तर आज चाहिँ अलिकति पोजिटिभ नै हुनसक्छ भन्ने हिसाबले चाहिँ सोचिरहेको अवस्थामा आज चाहिँ अलिकति अनएक्सपेक्टेडली बजार चाहिँ झरेको जस्तो देखियो। त्यसमा चाहिँ अब सरले भने जस्तै यही बोर्डको कुराहरू अलिकति लम्बिने हो कि भन्ने एउटा कुराले पनि अलिकति असर पारे जस्तो देखियो। अब भनौँ न बोर्डमा तपाईँको कति अगाडिदेखिको कुनै निर्णय हुन सकेको छैन होइन, बोर्डमा निर्णय गर्ने मान्छे नै छैन होइन। त्यो हुँदाखेरि चाहिँ बोर्डको कुनै पनि कामहरू चाहिँ अघि बढ्न सकेको छैन। त्यो कारणले अब नयाँ अध्यक्ष आएपछि चाहिँ केही कामहरू अघि बढ्छ कि भन्ने एउटा अपेक्षा थियो, तर अब त्यो चाहिँ फेरि रोकिने हो कि भन्ने एउटा डर चाहिँ देखियो आजको बजारमा होइन।
हजुर हजुर
त्यसले गर्दा पनि अलिकति बजारमा चाहिँ सेलिङ चाहिँ अलिकति बढ्यो। अब सुरुवातमा त त्यस्तो धेरै बजारमा खासै उतार चढाव थिएन, तर अन्तिम आवरतिर आएर चाहिँ 2 बजे 2:30 बजे पछाडिको मार्केट मेनली भनौँ न त्यो मार्केट चाहिँ अलिकति बढी प्रेसरमा भएको हो कि जस्तो चाहिँ देखियो। तर अहिलेको यो बजारलाई चाहिँ म चाहिँ यति धेरै भनौँ न प्रेसरमा पर्नुपर्ने अवस्था चाहिँ थियो जस्तो चाहिँ देखेको थिइनँ।
हजुर, अब ब्याजदर घटेको छ, अब बजारमा तरलता पर्याप्त मात्रामा छ भन्ने छ।
हजुर।
अब यस्तो हुँदाहुँदै पनि अब यसरी घट्नुमा चाहिँ अब के भनेर अब यसलाई चाहिँ कसरी
अब आजैको लागि हेर्दा चाहिँ त्यही एउटा मेन चाहिँ बोर्डकै कुराले पनि होला। अर्को कुरा चाहिँ अब ब्याजदर घट्दा पनि बजार किन बढेन भन्ने कुरा चाहिँ कतिपय नीतिगत कुराहरूले पनि असर गरिरहेको हो कि जस्तो चाहिँ देखेँ मैले चाहिँ होइन। जस्तो राष्ट्र ब्याङ्कले तपाईँको कर्जामा सीमा तोकिदिएको छ होइन, ब्याङ्कहरूले कारोबार गर्न चाहिँ अङ्कुश लगाएको छ भनेपछि ब्याजदर मात्रै घटेर चाहिँ बजार नबढ्ने रहेछ अनि त्यसमा अरू फ्याक्टर पनि चाहिने रहेछ।
नबढ्ने रहेछ?
जस्तो ब्याजदर बढ्दाखेरि मेन त्यसले इफेक्ट गर्ने भनेको त सेयर लोनमा हो होइन।
हजुर,
सेयर लोनमा नै राष्ट्र ब्याङ्कले टाइट गरिरहेछ भनेपछि होइन कसरी चाहिँ बजार बढ्ने एउटा कुरा त्यो पनि देखियो होइन। अब अलिकति ब्याजदर घटेको बेलामा राष्ट्र ब्याङ्कले चाहिँ तपाईँको यो मौद्रिक नीतिमा चाहिँ केही अलिकति लचिलो बनेर चाहिँ यो सीमाहरूमा केही चाहिँ संशोधन गरिदिने हो भने त्यो पछाडि चाहिँ बजार एउटा फिलिङ चाहिँ हुन्छ कि त्यो पछाडि राम्रै सकारात्मक गति लिन सक्छ कि जस्तो लाग्छ।
अब त्यसो हो भने अब नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति नल्याउन्जेलसम्मको अवस्थामा बजारको अवस्था यस्तै गरी लिङ्गरिङ नै हुने हो कि के भनेर हेर्ने?
त्यो त अब यो असार महिनामा वास्तवमा हुने त त्यही नै हो। हामीले अगाडि पनि कुरा गऱ्यौँ जस्तो अब असारमा चाहिँ बजारमा एकदमै ठुलो भनौँ न एकदमै उछाल आउने गरी बढ्ने र एकदमै धेरै घट्ने पनि हुँदैन होइन। किन भन्दा यो महिना भनेको धेरैको तपाईँको सेटलमेन्टहरू गर्नुपर्ने टाइम पनि हो होइन।
हजुर,
यो बेलामा ब्याज तिर्नेदेखि ब्रोकरको सेटलमेन्ट मिलाउनेदेखि हरेक कुराहरू चाहिँ मिलाउनु पर्ने अवस्था हुन्छ। त्यो कारणले बायरको पनि क्यापासिटी अलिकति कम हुन्छ अनि कोही किन्न चाहन्छ भने पनि होइन अब नयाँ आर्थिक वर्ष लागेपछि नयाँ सुरुवात गरौँ न, अहिले किन हतार गर्नु भन्ने हिसाबले पनि सोचिरहेको हुन्छन्। र अब मौद्रिक नीतिको कुरा त त्यसमा जोडी नै हाल्छ होइन। मौद्रिक नीतिमा त सबभन्दा बढी इफेक्ट गर्ने बजारलाई भनेको मौद्रिक नीतिले नै देखिएको छ।
हजुर
त्यो कारणले मौद्रिक नीति पनि हेरौँ न भन्ने पनि हुनसक्छ, तर मौद्रिक नीति आउन त अब अलिकति ढिला नै हुनसक्छ होइन। त्योभन्दा अगाडि यो साउनमा चाहिँ होइन असारमा चाहिँ अलिकति बजार भनौँ न त्यति धेरै उछाल नआइकन यो एकदमै साइडवेजमा नै हुन्छ जस्तो देखिन्छ। अब अहिलेको लागि चाहिँ यही 2070 चाहिँ एउटा सपोर्टको रूपमा देखिएको छ, किन भन्दा त्यहाँ 7-8 दिनसम्म नै बजार अड्कियो होइन।
हजुर
अब 2070 माथि नै बजार बसिराख्यो भने चाहिँ त्यसलाई हामीले पोजिटिभ नै लिनुपर्छ जस्तो लाग्छ।
हजुर हजुर, पक्कै पनि सर, आजको बजारलाई नै हामीले केन्द्रितमा राखेर कुराकानी गर्नुपर्दाखेरि आजको बजारमा चाहिँ अलिकति कम पुँजी भएका, अलिकति बन्न नसकेका हाइड्रो पावर कम्पनीहरू, त्यस्तै कम्पनीहरू छनौट भएर चल्न खोजेको हो कि मुस्किलले पनि भन्ने जस्तो देखायो, के त्यसलाई कसरी हेर्न सकिन्छ?
अब कम पुँजी भएको कम्पनीहरू त अब बढिरहेको त धेरै नै भइसक्यो। अब आज एउटा मेरो लगानीमा न्युज आएको छ होइन, मैले अब
मतलब बढ्न नसके, मूल्य बढ्न नसकेका हुन्छ नि कतिपय।
मूल्य बढ्न नसकेको लो क्यापहरू त छैन होइन।
हजुर,
अहिले आज बढेको चाहिँ मैले देखेको चाहिँ मूल्य बढ्न नसकेको भन्दा नि एकदम लो रेन्जमा, लो रेन्जको हाइड्रोहरू बढेको छ क्या।
हजुर हो।
लो रेन्जको त्यो mid cap, high cap, low cap होइन कि अलिकति मिड क्याप अथवा हाई क्याप नै हो त्यो। लो रेन्जको त झन्डै झन्डै सबै नै बढिसकेको छ।
हजुर
लो रेन्जको जुन क्यापमा भएको कम्पनीहरू त कुनै पनि छैन जस्तो लाग्छ। कुनै पनि सेक्टरमा कुनै पनि कम्पनी चाहिँ एकदम लोमा बसिरहेको छैन क्या, बरु हाई क्यापमा भएको कम्पनी चाहिँ जस्ताको तस्तै नै छ।
हजुर हजुर
अस्ति मैले फाइनेन्सको एउटा डाटा कम्पाइल गरेको थिएँ होइन, त्यसमा सबैभन्दा राम्रो फन्डामेन्टल सबैभन्दा राम्रो चाहिँ नि यो के अरे मञ्जुश्री रहेछ।
मञ्जुश्री।
अनि त्यो कम्पनी चाहिँ नि तपाईँको 3 महिनाको डाटा हेर्दाखेरि जम्मा 7% बढेछ कि। अनि जबकि पोखरा फाइनेन्स भन्ने कम्पनी इपिएस 21ले नेगेटिभ छ होइन, तर त्यो कम्पनी चाहिँ झन्डै 70%ले बढेको छ।
नेगेटिभ नै छ।
अब यस्तै छ होइन, हाम्रो
नोक्सानी हेर्दा 17% नोक्सानी भएको छ, यो 70 बढेको छ ग्रोथ,
70%ले प्राइस बढेको छ होइन, तर इपिएस चाहिँ नि -21 त्यस्तो छ।
-1। हजुर
अब यो चाहिँ नि अहिले हाम्रोमा चाहिँ कस्तो छ भने अब हामीले अघि रविन भाइले भने जस्तो तपाईँको इन्स्टिट्युसनल क्यापेसिटी छैन होइन, यो लोनको कारणले विभिन्न कारणले गर्दाखेरि। अनि हाम्रोमा चाहिँ यो ट्रेडर पनि इन्भेस्टर पनि अहिले एकदम रिटेलर मात्रै भयो क्या।
रिटेलर
रिटेलर भनेपछि उहाँको क्यापेसिटी अलिकति कमै हुन्छ होइन।
हजुर
अनि उहाँहरूले चाहिँ अब फाइदा जम्मैले इन्भेस्ट गर्ने अथवा ट्रेड गर्ने भनेको फाइदाको लागि हो होइन। अनि फाइदा गर्दाखेरि अब इन्भेस्ट गर्ने भन्नेले त ल तपाईँको एटलिस्ट पनि अब 6 महिनाको लागि 3 महिनाको लागि छोड्ला, तर ट्रेडिङ गर्ने भने आफ्नो कम्पनी चलाउन सकिन्छ कि सकिँदैन? अब 2जना मिलेर 5जना मिलेर 10जना मिलेर 20जना मिलेर चलाउन सकिन्छ सकिँदैन?
सक्छ हजुर
अब त्यही हेर्ने भयो क्या। अब त्यो हेर्दाखेरि चाहिँ अब त्यो फन्डामेन्टली जेसुकै होस् त्यो मतलब भएन होइन। अनि त्यो कम्पनीलाई चाहिँ चलाउन सकिन्छ सकिँदैन, त्यस्तै कम्पनी खोजी खोजी चाहिँ बढाएको चाहिँ देखिन्छ क्या।
हजुर हो
त्यो तपाईँको डेभलपमेन्ट ब्याङ्कमा हेर्नुहोस्, तपाईँको फाइनेन्समा हेर्नुहोस्, माइक्रो फाइनेन्समै हेर्नुहोस्, माइक्रो फाइनेन्समै पनि अब तपाईँको हाई क्याप कम्पनीहरू अहिलेसम्म कुनै चलेकै छैन होइन। अब फाइनेन्समै पनि एकदम लो क्याप भनेको जेसुकै होस् त्यसको भाउ चाहिँ अलिक माथि नै छ क्या, हाई क्याप चलेकै छैन।
माथि नै छ।
डेभलपमेन्ट ब्याङ्कमा पनि तपाईँको अलिकति धेरै पुँजी भएको हुन्छ नि, जस्तो जेबिबिएल भयो, एलबिबिएल भयो, तिनीहरू चलेकै छैन होइन।
हजुर हजुर
अब लो क्याप चाहिँ त्यो सप्तकोशी भयो, के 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 भयो, तिनीहरू कहाँ पुगिसक्यो क्या।
चलिसक्यो। हजुर
त्यस्तै छ सबैको तपाईँको एकदम लो क्याप कम्पनी कुनै पनि सेक्टरमा क्या, कुनै पनि सेक्टरमा स्पेसली यो 1 अर्बभन्दा मुनि भएको कम्पनीहरू छानी छानी बढाइरहेको जस्तो लाग्छ क्या मलाई चाहिँ।
आहा हजुर बजारमा लगानीकर्ताहरू ढुक्क निर्धक्कसित कारोबार गर्नका लागि चाहिँ सुनिश्चित हुन नसक्दाखेरि नै लो क्याप कम्पनीहरू चलेको देखियो होइन।
हजुर हो, त्यही जस्तो लाग्छ मलाई चाहिँ।
अब
लो क्याप कम्पनी अब अलिकति यो बिहिबारको कारोबार हेर्दाखेरि चाहिँ अलिकति लो क्याप कम्पनीहरू चाहिँ एकदमै रेट चाहिँ हाई भइसक्यो होइन। अलिकति मिड क्याप अथवा हाई क्यापतिर सरे जस्तो देखाएको थियो।
हजुर
जस्तो अब हाई क्यापमा अस्तिको जुन बिहिबारको कारोबारमा चाहिँ तपाईँको एनयुबिएल भयो, डिडिबिएल भयो, अलिकति क्या अब जुन प्रिभियस कारोबारभन्दा चाहिँ अलिकति जुन जहिले पनि तपाईँको 10 रुपियाँदेखि 20 रुपियाँसम्म बढ्ने थियो, त्यो बेला चाहिँ अलिक बढी बढाएको थियो कि झन्डै 3% 4%सम्मले बढिसकेको थियो।
हजुर
त्यसपछि तपाईँको बिहिबार लास्ट आवरतिर अलिकति सेलिङ आयो होइन।
हजुर
अनि आज त झन्डै झन्डै सबै नै अब त्यो जुन ब्याक टु मङ्गलमान हुनेछ, अब त्यो बुधबारकै रेटमा आइसक्यो।
हजुर हजुर पक्कै पनि बजारमा देख्दाखेरि चाहिँ ब्याज दर घटेको छ, निरन्तर रूपमा घट्दो ब्याज दर र ब्याङ्किङ प्रणालीमा थपिँदो तरलताले गर्दाखेरि बजार किन बढ्न सकेको छैन त भन्ने लगानीकर्ताहरूमा लागिरहेको छ। यद्यपि बजारमा नीतिगत रूपमा जुन अप्ठ्याराहरू छन्, बजारका लागि अप्ठ्यारो पारिएको छ, ती नीतिहरूले चाहिँ बजारमा अप्ठ्यारो पारेका कारणले गर्दाखेरि सूचक चल्न नसकेको आकलन गर्दै गर्दाखेरिको अवस्थामा अहिले बजार अत्यन्त सुस्ताएको छ भने बढ्नलाई सकिरहेको छैन। पछिल्लो समय अब वातावरण बन्यो र अब बजार बन्ने हो भनेर भन्दाखेरि पनि बजार पुनः फेरि घट्दो लयमा झरेको स्थिति देखिन्छ। यो त थियो आजको सेयर डिस्कसन। अब लागौँ स्टक एनालाइसिसतर्फ। आजको हाम्रो स्टक एनालाइसिसमा नागरिक लगानीको सिआइटी परेको छ। यस कम्पनीको फन्डामेन्टल अवस्था कस्तो छ सर?
यो पछिल्लो समय तपाईँको यो लगानी समूह, इन्भेस्टमेन्ट समूहभित्रको कम्पनीहरू चाहिँ धेरै बढिरहेको थियो होइन।
हजुर
स्पेसली यो एनआरएन, सिएचडिसी बढिरहेको थियो। अनि अस्ति भर्खर शुक्रबार चाहिँ नि डिभिडेन्ड पनि एनाउन्स भएको थियो यो सिआइटीको, त्यही भएर आज अलिकति कारोबार पनि अलिकति धेरै भएको देखिन्छ होइन।
हजुर हो
त्यही हिसाबले सिआइटी ठिकै होला भनेर हामीले चुज गरेको जस्तो लाग्छ। सिआइटीको हेर्दाखेरि चाहिँ नि तपाईँको पेडअप चाहिँ नि 5 अर्ब 31 करोड छ, अनि रिजर्भमा 3 अर्ब 79 करोड, ग्रोस प्रफिट चाहिँ नि 1 अर्ब 17 करोड, त्यसपछि आएर नेट प्रफिट चाहिँ नि तेस्रो क्वार्टरसम्मको नेट प्रफिट चाहिँ नि 88 करोड 24 लाख।
हजुर हो
यो भनेको चाहिँ नि तपाईँको क्वार्टर टु क्वार्टर, यो सेकेन्ड क्वार्टरसँग तुलना गर्दाखेरि चाहिँ ग्रोस प्रफिटमा 61%ले अनि नेट प्रफिटमा पनि 61%ले नै ग्रो छ। अनि यसलाई चाहिँ नि तपाईँको जुन लास्ट इयरको थर्ड क्वार्टरसँग कम्पेयर गर्दाखेरि चाहिँ नि ग्रोस प्रफिटमा 13.43%, अपरेटिङ प्रफिट पनि 13.43%ले र नेट प्रफिट पनि 13.43%ले नै ग्रो भएको हाम्रो यो डाटा एनालिटिक्सले देखाएको छ। यसको एनुलाइज इपिएस भनेको तपाईँको थर्ड क्वार्टरसम्मको डाटा अनुसार चाहिँ नि 22 रुपियाँ 14 पैसा छ। अनि यसको बुक भ्यालु चाहिँ नि 171 रुपियाँ 41, 171 रुपियाँ 41 पैसा छ होइन। यो कम्पनीले चाहिँ नि अब अरूभन्दा नि अलिकति रेगुलर डिभिडेन्ड दिने कम्पनीमा चाहिँ परेको छ यो कम्पनी।
ओहो, हजुर।
त्यो हिसाबले चाहिँ नि अब अलिकति लङ टर्म इन्भेस्टमेन्ट जसले चाहिँ नि डिभिडेन्ड दिइरहेको कम्पनीहरू छ त्यसमा इन्भेस्ट गर्नेहरूले चाहिँ यो इन्भेस्ट गर्नेहरूको लागि चाहिँ यो कम्पनी सुइटेबल हुनसक्छ।
हजुर, फन्डामेन्टल अवस्था चाहिँ स्ट्रङ देखियो, राम्रो देखियो भने नियमित रूपमा लगानीकर्तालाई प्रतिफल पनि दिइराखेको छ। अब यसरी हेर्दाखेरि कम्पनीको मूल्यमा पनि हेर्दाखेरि चाहिँ ब्लु चिपमा नै पर्छ भन्ने चाहिँ कुरा सुनिन्छ। अब यद्यपि पछिल्लो समय लगानीकर्ताले यसलाई ट्रेड गर्न सकिराखेको अवस्था चाहिँ छैन। अब भोल्युम पनि बिस्तारै बिस्तारै बढिराखेको अवस्था छ। सोही अनुसार अब के छ, टेक्निकल्ली चाहिँ के देखाएको छ कम्पनीको अवस्था, एआईले चाहिँ के छ, के सङ्केत गरेको छ?
टेक्निकली हेर्दाखेरि चाहिँ तपाईँको आरएसआई चाहिँ बियरिसमै छ अझै पनि होइन।
हजुर।
अब आरएसआई 49.49 देखिएको छ। एमएसिडी चाहिँ बुलिस भइसकेको छ र मुभिङ एभरेजहरूमा चाहिँ तपाईँको 200 र 50 दिनको मुभिङ एभरेज चाहिँ बुलिस देखिएको छ भने 20 र 5 दिनको चाहिँ बियरिस छ।
हजुर।
अब हाम्रो एआई चार्टको अनुसार हेर्ने हो भने चाहिँ तपाईँको सिआइटीको लागि चाहिँ इमिडिएट सप्लाई जोन चाहिँ 2150देखि 2190 चाहिँ राखेको छ होइन। आज चाहिँ अब 2125मा छ। अब अलिकति यो सप्लाई जोनबाट नै फेरि आज चाहिँ अलिकति प्राइस घटेर चाहिँ बन्द भएको जस्तो चाहिँ देखियो। अर्को चाहिँ अब यसको इमिडिएट डिमान्ड जोन भनेको चाहिँ 2050देखि 2090को चाहिँ डिमान्ड जोन चाहिँ देखिएको छ।
हजुर। हजुर।
अब 2150 भन्दा तल गएपछि चाहिँ ट्रेलिङ स्टप लस भनेको छ, त्यो चाहिँ हिट भइसकेको अवस्था छ। यो चाहिँ अब एकदमै न्यारो जोनमा चाहिँ चलिरहेको जस्तो चाहिँ देखियो, एकदमै साइडवेज चाहिँ छ। त्यो कारणले पनि भनौँ न यो 2-3 वर्षदेखि नै तपाईँको एकदमै साइडवेजमा नै चलिरहेको अवस्था चाहिँ देखिएको छ। त्यो भएर टार्गेट पनि एकदमै कम र तपाईँको रिस्क पनि अलिकति कम जस्तो चाहिँ देखिएको छ यसमा चाहिँ।
हजुर। पक्कै पनि बजारमा लगानीकर्ताहरूले कम्पनीको अवस्था के छ र के छ, कुन कम्पनीको मूल्य के कस्तो छ र कुन कम्पनीलाई प्राविधिक रूपमा कस्तो सङ्केत देखाएको छ र बजारको स्थिति के छ र त्यसको फन्डामेन्टल अवस्था के छ भन्ने विषयमा अध्ययन गर्न जरुरी छ। तपाईँहरूले कुन कम्पनी चाहिँ हेरिदिँदाखेरि उचित हुन्छ त, तपाईँहरूले कुन कम्पनी हेर्दै हुन्थ्यो र त्यसको विषयमा जानकारी गराए हुन्थ्यो भन्ने जस्तो लाग्छ भने तपाईँले कम्पनीको नाम उल्लेख गरेर कमेन्टमा राख्न सक्नुहुनेछ भने तपाईँ आफैले सो अध्ययन गर्छु र यी कम्पनीहरू छनौट गरेर खरिद गर्छु भनेर योजना बनाउन चाहनुहुन्छ भने मेरो लगानी डाटा एनालाइटिक्स र मेरो लगानी एआई चार्ट मार्फत पनि तपाईँले भरपुर मात्रामा सूचनाहरू लिन सक्नुहुनेछ। साइडवेजमा चल्दा चल्दै गरेको बजार अनएक्सपेक्टेडली आज घट्यो। बजार किन घट्यो, के कारणले घट्यो भन्ने लगानीकर्ताहरूमा कौतूहलता छाएको छ। सरकारले लामो समयदेखि प्रक्रियागत रूपमा रहेको र स्थगनमा रहेको नेपाल धितोपत्र बोर्डको अध्यक्ष चयन प्रक्रिया आज सुरु गर्दै थियो। सोही बमोजिम आज के हुने होला, कस्ता व्यक्ति आउने होला भन्ने चासो रहँदा रहँदै बजारमा त्यसको प्रभाव परेको हुन सक्ने केही लगानीकर्ताहरूको आकलन छ। बजारको अवस्था किन घट्यो र के कारणले घटेको हो, किन हो भन्ने विषयमा केन्द्रित रहेर आज हामी सेयर गफ गर्यौँ। बजारमा भएका र देखिएका समस्याहरू तपाईहरूसँग छ भने हामीहरूलाई जानकारी गराउन सक्नुहुनेछ र तपाईहरूले देख्नुभएका र भोग्नुभएका विषयवस्तुलाई नै केन्द्रमा राखेर हामीले सेयर गफ गर्नेछौँ। यो त थियो आजको सेयर गफ। यी र यस्तै यस्तै सामग्रीहरूका लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हस्त नमस्कार।